बिहा गर्नको लागि होइन, साँच्चीकै लागु पदार्थ छोड्ने मान्छेहरूको लागि हो। जुन थेराप्युटिक कम्युनिटी मोडालिटी हामीले जुन अपनायौँ, त्यसमा चाहिने चाहिने मात्रै हामीले अपनायौँ। फ्रिडम सेन्टरमा हामीले 25 जनाभन्दा म्याक्सिमम राख्यो भने 30 जना, अनि हाम्रो ह्युमन रिसोर्सहरू जतिजनाले थेक्न सक्छ त्यतिजना मात्रै। अनि यो एकदमै फाइनेन्सियल्ली कन्सिडर भएको कारणले गर्दाखेरिमा हामी एकदम मोटिभेटेड क्लाइन्ट है, यो खालको कुरालाई मात्रै। हामी कहाँ कहिले पनि लक छैन। फ्रिडम सेन्टर खोलेर तपाईँ अचम्मै मान्छ होला होइन, यसो खुल्ला हामी कहिले पनि गएर टेक डाउन भन्ने खालको जुन अहिले शब्द छ यो कहिले पनि गरेनौँ होइन। हाम्रो कन्सेप्ट के थियो भने हामीलाई हाम्रो उपचार केन्द्र खोलेको छौँ, सो उपचार तपाईँलाई चाहिन्छ भने आउनुहोस्। यो आउने क्रममा पनि हामी उसको मोटिभेट, किनभने जुन पैसा हामीसँग छ यो पक्का पक्कै छोड्ने मान्छेको लागि मात्रै हो यो पैसा। पुलिसले वान्टेड गरेको केटोलाई होइन, ऊ शरीर ठिक परेर बिहा गर्न जानको लागि होइन, ऊ विदेश जानलाई तयार हुनको लागि शारीरिक रूपमा चाहिँ नि ठिक हुनको लागि उपचार गर्न आउँछ भने यो जस्तोको लागि होइन, बिहा गर्नको लागि होइन, साँच्चीकै लागु पदार्थ छोड्ने मान्छेहरूको लागि भनेर हामीले सुरुमै इन्टरभेन्सन गर्ने, इन्टरभ्यू गर्ने बेलामा पनि 1-1.5 घन्टा लगाएर पक्का पक्की ऊ उपचार गर्न आएको भन्ने पत्ता लगाइसकेपछि मात्रै उसलाई हामीले एक्सेप्ट गरेर एडमिट गर्छौँ। आएको एक हप्तापछि 2 हप्तापछि कोही केटाहरू एक्सट्रिमली खुसी हुन्छ, म अब फ्रिडम भएँ, ममा डिपेन्डेन्सी छैन, म अब नर्मल्ली सुत्न सकेँ, म चाहिँ नि अब एकदमै ठिक भएर आएँ, यत्रो वर्ष मैले चाहेको कुरा गर्न एकदमै एक्सट्रिमली हाई हुन्छ, हाइपर, राइट। सो कोही चाहिँ नि ठ्याक्कै यसको अपोजिट डाउन हुन्छ होइन, उसले तुरुन्तै भविष्यको बारेमा सोध्छ, पास्टको बारेमा सोध्छ, गिल्टी हुन्छ, म यो ड्रगले गर्दाखेरिमा मात्रै चाहिँ नि म लाइफमा इम्प्रुभ गर्न नसकेको, अन्य भयो भनेदेखि त म ठिकै खालको मान्छे हुँ, म किन बस्ने। सो मन अलिकति न्युरोलोजिकल्ली इम्पेयर्ड भन्छ क्या, एउटा सही डिसिजन गर्न नसक्ने, म भित्र के भइरहेछ यो कुरा थाहा नहुने, सो मनमा उथल पुथल भइरहेको हुन्छ। सो यो जस्तो खालको अवस्थामा स्ट्याटिक ग्रुप जस्तो भने उसको मनमा लागेको कुराहरू सब बताउने मौका पाइन्छ। सो त्यो आधारमा उसलाई कस्तो सपोर्ट गर्ने त, उसको कुरा कुन सुन्ने त, उसलाई कुन एडभाइस गर्यो भनेदेखि इफेक्टिभ हुन्छ त, निड बेस अनुसार उसलाई कसरी उपचार दिने त होइन। सो अनि कोही कति महिना बस्नुपर्छ यो हामीले पनि भन्न सक्दैनौँ।